दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बीच हात हालहालको स्थिति भएको छ। यसैबीच बैठकमै माधव पक्षका नेताहरू र प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताहरूबीच भनाभनको स्थिति सिर्जना पैदा भएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शनिबार बालुवाटारबाट माधव कुमार नेपाल पक्षलाई धम्की दिँदै भनेका थिए, स्पष्ट हुन जरुरी छ, जो पार्टीको पक्षमा बोलिरहेको छ त्यो पार्टीको नेता कार्यकर्ता हो, जो पार्टीको पक्षमा बोलिरहेको छैन नेता कार्यकर्ता होइन भन्दै धम्की समेत दिएका थिए। यति क्लियर छैन र कुरा भन्दै प्रश्न गरेका थिए भने संसदमा हो भने अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले खुलेआम हो भने हटाइँदैछ भन्दै माधव कुमार नेपाललाई धम्की र चेतावनी दिएका थिए। प्रधानमन्त्री ओलीले माधव कुमार नेपाल पक्षलाई सर्वोच्च अदालतमा बुझाएको हस्ताक्षर फिर्ता लिन धम्क्याउँदै भनेका थिए, मुद्दाको फैसला हुँदासम्म नेकपा एमाले ढल्ने प्रमुख प्रतिपक्षको नेतृत्वमा वैकल्पिक सरकार बनाउनेमा हस्ताक्षर जसको कायम रहिरहन्छ ती पार्टी कार्यकर्ता होइनन्, यिनीहरूलाई पार्टीबाट निकालिदिने समेत चेतावनी दिएका थिए। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षका 23 जना सांसदहरूलाई हस्ताक्षर फिर्ता लिने अन्तिम समय सोमबार बेलुका 5 बजेसम्मका लागि तोकेका थिए भने अल्टिमेटम दिएको समयमा हस्ताक्षर फिर्ता नलिए पार्टीबाट हटाउने उनको चेतावनी रहेको थियो। बालुवाटार बैठकको निर्णय पनि यही नै गरेको थियो, तर हस्ताक्षर फिर्ता नलिए पार्टीबाटै हटाइने धम्की दिएका प्रधानमन्त्री केपी शर्मा ओली सोमबार एकाएक गलेर पानी पनि पा भन्न पाएका थिएनन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली पानी पानी भएका छन् भने कारवाही गर्ने चेतावनी दिएका नेपाल पक्षका नेतासँग सिंहदरबारमा सोमबार साँझ एकताको वार्ता समेत भएको छ र पार्टी एकताका लागि दुवै नेता ओली नेपालका तर्फबाट संयुक्त वक्तव्य जारी गर्ने होमवर्क पो सुरु भएको छ भने शनिबार अध्यक्ष ओली वार्ताको अलमलमा पर्न नहुने बताएका थिए भने बालुवाटार बैठकमा प्रधानमन्त्री ओलीले भनेका थिए, सधैँ एउटै कुरो उही चर्चा घुमिरहेको घुमेको छ, निष्कासन त कोही पनि निस्किँदैन, यस खालका कुराहरूमा अल्झिनु हुँदैन, पार्टी गतिशील ढङ्गले अगाडि बढ्नुपर्छ, अगाडि बढ्छ उनले बताएका थिए। दुईजना मान्छे हामीसँग वार्ता भनेर लगाइदिने अनि पुत्ला जलाइहाल्ने, उता सडकमा पुत्ला जलाउने, यता दुईजना मान्छे खटाइदिने, यता हामीलाई अल्मलाई राख्ने, हामीसँग यस्तो जादु टुनामुना गरे जस्तो गर्ने दुईजना मान्छे अनि देशभर मोर्चा मिचिने, हाम्रा विरुद्ध यो सब कुरा हामीले देखेका छौँ, बुझेका छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका थिए। दर्शकबिन, तर यता माधव कुमार नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीको हस्ताक्षरको प्रकरणको च्याप्टर नै क्लोज गरिदिएको छ। प्रधानमन्त्री ओलीजीहरूले जेठ 2 मा फर्कन तयार रहेको यसअघि नै बताइसक्नु भएको छ, तर सर्वोच्च अदालतमा बुझाएको हस्ताक्षर फिर्ता लिनै पर्ने शर्त राखेका कारण सहमति जुट्न सकेको थिएन भने माधव कुमार नेपाल पक्षका एक नेताले जानकारी दिएका छन्। उनले भने सोमबारदेखि सर्वोच्च अदालतमा बहस नै सकिसकेको छ, त्यसैले अब हस्ताक्षरको च्याप्टर क्लोज भइसक्यो, अब हस्ताक्षरको विषयलाई शर्त बनाइराख्नु औचित्य नभएको उनले बताएका छन्। हजुर, अब संसद विघटनको मुद्दामा सर्वोच्च अदालतको निर्णय पर्खिनु सिवाय अर्को विकल्प नरहेको उनले बताएका छन्। उनी बताउँदै नेपाल पक्षका ती नेता भन्छन्, हामीले संसदलाई बचाउनका लागि अदालतमा हस्ताक्षर बुझाएका हौँ, अब संसद पुनर्स्थापना हुन्छ भन्ने हामीलाई विश्वास रहेको उनले बताएका छन्। ओली पनि जेठ 2 मा फर्कन राजी भइसकेको र हस्ताक्षर प्रकरणको पनि सन्दर्भ सकिएको हुनाले अब एमालेमा पार्टी एकताका लागि आधार तयार भएको माधव कुमार नेपाल पक्षको बुझाइरहेको छ। यसका लागि पार्टीका सबै तह र निकायहरू 2075 जेठ 2 अघिको संरचनामा फर्किनुपर्ने सो समूहको अडान यथावत रहेको छ। यसका लागि अब सोमबारदेखि बिउतिएको कार्यदलले ठोस काम अगाडि बढाउने एमाले नेताहरूले बताएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई माधव कुमार नेपाल समूहले नराम्रोसँग आक्रमण गरेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको युगतन्त्र ओह्रालो लाग्दै गएको छ भने नेकपा एमाले भित्र शक्तिशाली रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षका नेताहरूलाई किन कारवाही गर्न सकेनन् भन्दै यति बेला चासोको विषयका साथ हेरिरहेका छन्। पार्टीबाट हटाउने अल्टिमेटम दिएकै बेला किन वार्ता सुरु भयो, यसको स्पष्ट सन्देश हो। माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नराम्रोसँग ढालेको छ। दर्शकबिन, अर्थात् एमाले भित्र अब केपी शर्मा ओलीको दबदबा चल्न छाडेको छ। ओलीले चाहे अनुसार अब दोस्रो पुस्ताका नेताहरूको पहल कदमी पार्टीमा पार्टी अगाडि बढ्न थालेको छ। हस्ताक्षर प्रकरणमा ओली आफ्नो अडानबाट पछि हट्न बाध्य हुन यसैकारण स्पष्ट संकेतको एमाले नेताहरूले बताउँदै आएका छन्। बालुवाटारमा शुक्रबार र शनिबार बसेको ओली पक्ष केन्द्रीय सदस्यहरूको एकतर्फी बैठकले हस्ताक्षरकर्ताहरूतर्फ चेतावनी दिने, साउनमा विधान अधिवेशन गर्ने र आगामी वैशाखमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। सो बैठकले सोमबार बेलुका 5 बजेसम्म हस्ताक्षर फिर्ता लिइसक्न अल्टिमेटम दिएको थियो। तर आइतबार बिहानै ओली पक्षका नेताहरू शङ्कर पोखरेल, विष्णु पौडेल र सुभाष चन्द्र नेवाङ कोटेश्वर स्थित माधव कुमार नेपालको निवासमा पार्टी एकताको प्रस्ताव लिएर पुगेका थिए। यसैबीच बेलुका अर्का नेता भीम रावल माधव कुमार नेपाल पक्षको माधव कुमार नेपालको निवासमा पुगे। त्यसपछि उनी साँझ बालुवाटार प्रधानमन्त्री ओलीसँग छलफलका लागि गएका थिए। माधव कुमार नेपाल पक्षले सर्वोच्च अदालतमा बुझाएको हस्ताक्षर कुनै पनि हालतमा फिर्ता नलिने भनेपछि अध्यक्ष ओली गलिसकेका थिए भने प्रधानमन्त्री ओली उनले रावलसँग 10 सदस्यीय कार्यदल बिउताउन सहमति जनाएका थिए भने आइतबार रातिको सोही सहमतिपछि सोमबार एमालेको कार्यदल बिउतियो र सिंहदरबार स्थित अर्थ मन्त्रालयमा कार्यदलको बैठक बसेको थियो। एमालेको 10 सदस्यीय कार्यदलको बैठक आज मंगलबार दिउँसो 1 बजे पुनः बस्दैछ भने संसद विघटनको मुद्दामा अब सर्वोच्च अदालतले असार 28 गते फैसला सुनाउँदैछ। सो फैसलापछि एमालेमा केपी ओलीको हात अझै तल पर्ने माधव पक्षको विश्लेषण रहेको छ भने एकीकृत नेकपालाई फुटाउन भूमिका खेलेको कम्युनिस्टको सरकार सञ्चालन गर्न नजानेर बहुमत गुमाएको, पटक पटक संसद विघटन गरेर लोकतन्त्रप्रतिको पार्टीको निष्ठा एवं छवि धुमिल बनाएको र एमालेलाई समेत विभाजनको मुखमा पुर्याएको लगायतका आरोपहरू प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लागिरहेका छन्। यसका साथै नवौं महाधिवेशनले चुनेको उनको नेतृत्वको महाधिवेशन विधान त सकिसकेको थियो भने अब प्रधानमन्त्री ओलीले सरकारबाट मात्र होइन पार्टीको अध्यक्षबाट समेत नैतिकताका आधारमा मार्गदर्शन प्रस्तुत गर्नुपर्ने अवस्था आएको नेपाल पक्षका कतिपय नेताहरूले तर्क गरिरहेका छन्। पार्टी विभाजन र संविधान माथिको हस्तक्षेप लगायतका विषयमा अब केपी ओलीमाथि पार्टीभित्रैबाट गम्भीर प्रश्न उठ्ने र उनले स्वेच्छाचारी ढंगले निर्णयहरू गर्न नसक्ने एमाले नेता जगन्नाथ खतिवड़ाले बताएका छन्। उनी भन्छन्, कारवाही गर्छु भनिरहेका ओली आफैले बोलाएर वार्ताको पहल गरौँ भन्नु उनको राजनीतिक पराजयको सुरुवात भएको बताएका छन्। केपी ओलीलाई साथमा लिएर दक्षिणपन्थी राजनीतिक एजेन्डाहरू स्थापित गर्न खोज्ने शक्तिहरू अब ओह्रालो लाग्ने खतिवड़ाले विश्लेषण गरेका छन्। दर्शकबिन, यसैबीच अब के हुन्छ त भन्दै एमालेमा सबैले प्रश्नका साथ हेरिरहेका छन्। यसैबीच अब सर्वोच्च अदालतले असार 28 गते संसद विघटन सम्बन्धी मुद्दाको फैसला सुनाउँदैछ भने अदालतले संसद पुनर्स्थापना गर्ने लगभग पक्कापक्की देखिन्छ। तर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिने चाहिँ स्पष्ट देखिसकेको छैन भने अदालतले 146 सांसदको हस्ताक्षरलाई नै आधार मानेर देउवालाई प्रधानमन्त्री बन्न परमादेश जारी गर्यो भने त्यसको एक महिनापछि उनले संसदमा विश्वासको मत लिनुपर्ने देखिएको छ। त्यसपछि विश्वासको मत लिने बेलामा देउवालाई मत दिने कि नदिने भन्ने बारे एमाले टुङ्गो लगाउनु पर्ने देखिएको छ। एमाले विश्वासको मत दिने निर्णय गर्यो भने संसद र सरकार दुवै टिक्छ। विश्वासको मत दिएन भने देउवाको नेतृत्वमा संसद विघटन गरेर मध्यावधि चुनावमा जानुपर्ने हुन सक्छ। तर यसमा अर्को बीचको बाटो पनि देखिन सक्छ। देउवाको नेतृत्वमा मिलिजुली सरकार बन्न पनि सक्ने देखिएको छ। त्यस्तो बेलामा संसदको अवधि पुरा भएपछि त्यही मिलिजुली सरकारले चुनाव गराउन पनि सक्छ। त्यसो त सर्वोच्च अदालतले देउवालाई प्रधानमन्त्री नबनाई संसदबाटै फैसला गर्नु भन्ने आदेश पनि जारी गर्ने सम्भावना रहेको छ। त्यो बेलामा संसदले केपी शर्मा ओली र देउवा मध्ये एकजनालाई रोज्ने पर्ने हुन्छ। त्यो बेला दुवैतर्फ बहुमत नपुग्ने र अर्को संवैधानिक संकट पनि आउने खतरा रहेको छ। तर त्यसमा सर्वोच्चले धारा 76(5) अनुसारको सरकार चुन्न सांसदहरू स्वतन्त्र रहेको र हिप नलाग्ने भनिदियो भने देउवालाई प्रधानमन्त्री बन्ने बाटो खुल्न सक्छ र त्यसपछि एमाले र जसपामा हिप उल्लङ्घनको प्रकरणमा बल्झिन सक्ने देखिएको छ। यस्तो छ दर्शकबिन, यसर्थ सर्वोच्च अदालतले मुद्दाको फैसला कसरी गर्छ भन्ने कुराले नै अब एमालेको आगामी यात्रा तय हुने देखिएको छ। दर्शकबिन, यसैबीच यता एमालेमा भाँडभैलो मचिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेता र माधव कुमार नेपाल पक्षका नेताहरूबीच हात हालातको स्थिति समेत सिर्जना हुने समेत देखिएको छ।